इङ्ग्लिसमा फर्सीलाई पम्किन भन्छ क्या हो, पम्किन टुप्पा। यस्तो ठाउँ छ, तर आजभोलि यतातिर बस्ने खासै मान्छेहरू छैन। थगला थगला भयो क्या, कति झारेको। यही बफेलो गेस्ट हाउसमा हो सबभन्दा पहिला।
मागाग्ने
ल दामी हुन्छ है। ल है, हेलो गाइज, हामी आज गाउँमा जाने हो नि त गाइज। सर्ट लाएर गाउँतिर आज चाहिँ फेरि हामी पिकनिक नखाने रे। आज गाउँतिर हेलो भन्ने बाबु, नमस्ते भन्ने, नमस्ते गर नि छिटो। खोइ त, वा ल ठिक छ। पानी पर्ला चाहिँ गरेछ तर केही छैन। अब गाउँतिर जाने मस्त अर्ग्यानिक चिज जस्तै न्युरो सिउरो हुन्छ नि होइन, खोजेर आउने हो है। अब गाउँ चाहिँ आज चाहिँ ल लागम, जाम जाम। नमस्ते गर्दै बाबु, नमस्ते गर्दैन ल। रोम रोम भाइ साहब, फाइनली हामी लाग्यो। वा दामी। वा फाइनली हामी अब भेटघाट प्रस्थान गर्दैछौँ। ओ दामी दामी देखेछ है। आम्मो, दिन खुल्दा लियो होला नि तिनीहरूलाई के फुलको। वा यहाँ माथि भेटघाट काम दामी देखेछ है, लिएर आयो। वा इन्डियातिर सस्तो पाउँछ। यो माथिको चाहिँ भेटघाट गाउँ हो, यस्तो दामी देखेछ आज खुल्दाखेरि चाहिँ। ओ यो भेटघाट गाउँ जिलाङ। अहिले चाहिँ हामी अब उता हिँडेको। यता चाहिँ एकदम मुस्ताङ जस्तै देखिन्छ भ्यू चाहिँ। आमामामा, मिनी मुस्ताङ खतरा दामी हो,
Oh, pink, pink.
दामी छ। फुलुन्थान मिनी मुस्ताङ हो।
Mustang.
भोलि पर्सि जाने यो भुन्टीहरूलाई छोडेर हिँड्नु।
Oh yeah. Drive slow.
Drive slow, त्यही भएर हामी एकदम स्लो हिँड्छ नि यहाँ, स्लो भनेर। ए
लागेछ,
झन्डै लोडेको।
लागे रहेछ के भनेपछि थाहा भयो।
हामी चाहिँ अब यहाँ स्याउला काट्न आएको, यो भोडम स्याउला है, यसको नाम चाहिँ भोडम स्याउला। के काम गर्छ यसले?
मल मल
मलको लागि अहिले धानको बिउ राख्ने,
मामा काट्नु भयो।
मल काट्न आएको। यो असुरो सबै भोडम स्याउला अब काट्ने भट्टाभट है। ओहो यहाँ कोदो नि अझै यसको नाम के अरे, मकै।
घाँस झारिदिनु पर्यो।
यो घाँस नि काट्ने अहिले भर्खरै, अनि घाँस झारेर अनि कसले लिन अनि फेरि। अहिले चाहिँ अब असुरो काटेर। यसको फुलको नाम के हो? यो यस्तो दामी फुलै रहेछ त, ओस्टिला हिसारालिसे। ओहो दामी फुलै रहेछ है। ल अब चाहिँ हामी यहाँ झप्पा झप यो भोडम स्याउला काट्ने गर्ने काम गर्नु पऱ्यो। ट्याक्क लाएर ए यो अहिले चाहिँ हिगाल त ठुटे ठुटे थिएछ नि फेरि,
कस्तो यस्तो ठुलो काट्नु
बाटाबाट घाँस ल्याएको चिकमा हाले
काट्छ नि घाँस। यो डाँस च्यार्ने
अनि बिरे कुजान बुकाल दिइछन् ठुटे च्यार्ने।
एउटा मुठो बाँधेर
ए ल ल ठिक छ गाइज। ल इला इला कुजान चेकाल त।
त्यहीँ चढ्नु जान्छ।
वा यस्तो हुन्छ गाइज है। ओइ
मोबाइल लिएर त काटिन्न के, मोबाइल राख्नुपर्छ।
निचे आउन बटाबट।
एउटा हातमा मोबाइल लिएर।
वा यो ठुल्ठुलो त नाम्लो हालेर बोक्नु मिल्ने के हो क्या नि होटान कुन चाहिँ।
डाँठो अलिक काट्नु झ्याउ हुन्छ कि
यो डाँठ होइन काट्ने, यो मोल डाँठ हुन्न,
हुन त हुन्छ खेतमा।
मेसिनमा हालेर काट्नु नि। ओइसे यहाँ राखिदिउँ। वा तेरिमा टोक्ने। मिठो मिठो मात्रै अलिक चेक।
अँ
यस्तो फुल पाए त फुलको रस खानु नि मिठो हुन्थ्यो। यो डाँठको नि बनाउँथ्यो कि हामीले पहिला पहिला त।
ए बनायो होला।
मिमी इँटा चाहिँ च्यातेको सिफा। ल भ आ भाइ मलाई भ। वा यतिको काम गर्ने चाहिँ चाहिन्छ गाइजहरू है। जसले जेसुकै भने नि यतिको घाँसपात गर्ने मान्छे भएपछि म भोलि पर्सि त्यसै बसे पनि पालिदिन्छ।
म भोलि पर्सि
त्यही भएर ढुक्क है लगाइदियो है। दामी दामी घाँस पलाएको छ। वा ओ त्यो डाँडा चाहिँ खन्ते डाँडा हो। आज हरियो भए होला, जान पनि भ्या छैन। यो चाहिँ गोठ हो, यो टुप्पा देखेको बफेलो गेस्ट हाउस। आजभोलि चाहिँ यहाँ आजभोलि यो गाउँमा तरुनीहरू छैन, त्यही भएर आउँदैन होला कोही पनि। पहिला पहिला चाहिँ यो गेस्ट हाउसभरि प्याक हुन्थ्यो, पहिल्यै बुकिङ गर्नु पर्थ्यो नि त। यो ठुल्ठुलो डाँडा फेरि काम लाग्दैन, काट्नुपर्छ।
यतै त्यसरी डाँडा हुन्छ कि
ए अब पाक्री घाँस जाने हो। यो घाँस चाहिँ पाक्री घाँस, अनि यसको नाम चाहिँ चिनिया घाँस है। मैले पनि जानेछु यो घाँसपातको नामहरू अलिअलि। अनि यसको नाम चाहिँ मकै है। हो दामी। फर्सीको मुन्टा माले ऊ माझ माझ गान ल्याउँछ बडा बडा अलिकति अलिकति माल ऊ हिँड यी ऊ अनि ओ ढेला ढेला थुप्रोले क्या गान बेसी बडा बडा गान छ कि मैले गान टिपम।
खै एउटा बुढो देखेर ए हजुर पनि गर्ने काम यहाँ
यी यहाँ यस्तो राम्रो राम्रो साग छ है, अर्ग्यानिक साग। यो मकैबारी बिचबिचमा यता पनि दामी घर छ, तर यो घरमा मान्छे बस्दैन आजभोलि। गाउँ सब सुनसान भइसक्यो है। वा दामी। यी मकै बिचबिचमा यस्तो राम्रो राम्रो साग छ कि भरे वाक्सेसँग खानुपर्छ। ल ठिक छ, दामी देखेछ। यो स्याउला चाहिँ यस्तो झुरो हुन्छ है, यसरी हातले डाङ डाङ भाँचे नि भाँचिन्छ, खासै हाँसीले काट्न पर्दैन। यसको नाम चाहिँ खस कुरामा असुरो रे, मगर कुरामा चाहिँ भोडम स्याउला भन्छ। हामीले चाहिँ है ए म्यासलाई चिप्लिन्छ क्या हो, वान मिस गेम फिनिस फेरि रोडमा भ्ल्यात्तै तल गयो भने त बर्बाद। यो भोडम स्याउला रौसी होइन बियर हो। ल यसरी कडक कडक भाँचेर यो चाहिँ अहिले उसमा हाल्ने के अरे बिउ राख्ने रे, धानको बिउ हो। त्यो बिउमा हाल्नलाई यो एक नम्बर हुन्छ। बिउको लागि चाहिँ अर्ग्यानिक गाइजहरू। ल ए तब त मेसान्छ। ल ठिक छ, ल लगाइज है। योलाई चाहिँ को कोले के के भन्छ यसको नाम कृपया भन्नु होला नि त। हामीले चाहिँ भोडम स्याउला भन्छ, असुरो भन्छ है। अरू त खासै के भन्छ यसको म्यारमिन साइन्स नाम यसको के हो? धेरै नै भइसक्यो, अब पुग्छ होला। यहाँ आउनु यो गान पनि ढुमो कि लाओस् कि मैले दिनु हो। ल ठिक छ। अनि यो चाहिँ अर्ग्यानिक फर्सीको मुन्टा हो है। यो चाहिँ यस्तो, अनि यो टुप्पा यो मुन्टा नि खानुहुन्छ। यो फर्सीको मुन्टा ओ त्यहाँदेखि आएको रहेछ। यसलाई चाहिँ इङ्ग्लिसमा फर्सीलाई पम्किन भन्छ क्या हो, पम्किन टुप्पा।
पम्किन टुप्पा चिज त्यस्तो हो। ल अब घाँस झार्न चढेको रे। यो बुट्टा म पनि चढ्थेँ तर डर लाग्छ। मेरो बुढीलाई चाहिँ डराउँदैन, सानैदेखि यो घाँस काट्दै हुर्केको हो नि त यो टुप्पा टुप्पा। त्यसपछि अब टक्क उहाँ माथिसम्म जान्छ, घाँस झार्छ, म चाहिँ डराउँछ। वा
बाटोतिर घाँस बटाउनु जानु भयो होला न।
यो साग पनि रहेछ यहाँ, दामी दामी अर्ग्यानिक साग। अहिले यो अर्ग्यानिक साग नि टिप्नुपर्छ तरकारी। यो मकैबारी भित्रभित्र चाहिँ डेन्जर अर्ग्यानिक चिजहरू छ है, फर्सी अनि साग है। च्याउ पनि उम्रेको होला, च्याउ त देखेको छैन। ल ठिक छ। अनि यहाँ माथि खन्टे डाँडा पनि दामी देखिएछ। वा ल ठिक छ गाइज है। हाम्रो चाहिँ स्याउला एक डोको भइसक्यो यहाँ, यो एक डोको भरिसक्यो यो स्याउला। अब अहिले चाहिँ फेरि एक डोको जति काट्नुपर्छ। अनि यहाँ यो चाहिँ अर्ग्यानिक निउरो भन्छ यसलाई चाहिँ, ब्ल्याक कालो निउरो, एकदम दामी उषा हुन्छ अरे यो चाहिँ है। ल सम्पर्क गर्नु होला। यति नै हो पाएको। किन जाने हो?
घाँस बटाउनु पर्यो, स्याउला भेटाउनु पर्यो
ए ल वागै। ल यहाँनिर चाहिँ my dear darling घाँस झारिरहेको छ, डेन्जर। अहिले घाँस कसले पऱ्यो फेरि?
सकिन लाग्यो ल
ए ल यस्तो हो चिज, यस्तो गाई है, यस्तो हुन्छ क्या खास, यस्तै हो। ल घाँस बटाउनु जाने म रोडमा।
घाँस बटाउनु त्यो स्याउलाहरू पनि यता उता तलतिर भएन माथितिर
ओके। अब यहाँनिर चाहिँ यो चिन्ने घाँस चाहिँ बटाल्ने कुरा हुन्छ है,
यसलाई चिन्ने भन्छ
यसलाई चिन्ने घाँस भन्छ।
पहिलो बाटो हो।
अब मेरो काम चाहिँ
अहिले घाँस बटाउन आएछ बात गरेर
घाँस बट्याउने कुरो हुन्छ मेरो काम चाहिँ। अब काला माजा लगाएको फेरि टाउकोमा पर्ला है। अनि यहाँनिर चाहिँ अर्ग्यानिक म्यासाला कालो निउरो पनि छ डेन्जर। यो बाटो घर जाने रहेछ क्या, म एक सय जाएर आउँछु यता घरतिर। यतातिर चाहिँ यो पुरै आजभोलि छैन मान्छे है। ओहो यो दामी हेर्नु त कस्तो राम्रो ठाउँ छ यार है, यस्तो राम्रो ठाउँ छ। तर आजभोलि यतातिर बस्ने खासै मान्छेहरू छैन, गाउँ सबै रित्तिसकेको अवस्था छ है। अब चाहिँ यहाँ माथि पनि दामी घर छ, त्यो घर नि मान्छे बस्दैन, छोडेर गइसकेको अवस्था हो। ए हेर्नु त यो डाँडामा यस्तो राम्रो घर छ है। अब यो घरमा नि कोही बस्दैन, यस्तो राम्रो घर छ है। अब यहाँनिर पनि कोही बस्दैन, छोडिसकेको हो। अनि यहाँनिर हेर्नु त यो लिचीको रुख, यहाँ आँपको रुख है। ओहो पुरै फलफुल लगाएको रहेछ। यहाँ आँपको रुख, यो चाहिँ आँप, ए होइन आँप होइन, जमुना भन्छ यसलाई त है। अनि यो बेलौतीको रुख, अनि यो चाहिँ यस्तो छ दामी ठाउँ। अब गाउँमा सबै छोडेर गइसकेको अवस्था छ। यी यहाँनिर लिची पनि फलेको रहेछ के अरे दुई तिनवटा टुप्पामा है। ल हेर्नु यहाँ ढिकी सिकी पनि रहेछ। यस्तो राम्रो ठाउँ छ, के गर्ने गाउँमा अनि बस्नलाई कोही छैन, सबै बसाइँ सराइँ गरेर गइसकेको छ है। हेर्नु त यहाँ लिची फलेको छ, अनि यहाँ भोगटे रहेछ, यो भोगटे पनि फलेको छ है। ओहो यो आँपको रुख, ल हेर्नु अनि यहाँबाट चाहिँ दामी देखिने रहेछ यता। यो नि त घरहरू। यो माथिको डाँडा चाहिँ खन्तरी डाँडा है, मेरो भिडियोमा छ खन्तरी डाँडाको भिडियो, हेर्नु होला है। यो माथि चाहिँ अनि यही हो, गाउँठाउँमा यस्तै छ आजभोलि है। प्रायः जसो गाउँहरू पुरै खाली नै छ, सबै रित्तिँदैछ मान्छेहरू गाउँमा बस्न आजभोलि है। अनि यो आँप पनि फलेछ क्या हो, फलेछ नि। यहाँ लिची चाहिँ फलेको रहेछ, यी दाना लागेको रहेछ यो हेर्नु त। तर पाकेको छैन, खाने बेला चाहिँ भएको छैन। ल ठिक छ। ल गाइस हेर्न सक्नुहुन्छ है, यस्तो डेन्जर रुखमा चढिदिन्छ मेरो बुढी चाहिँ, बिकेम्स लाखु है। आमामामा
बल्ल बल्ल चढ्यो त्यहाँ त।
भन्दा कहलाए जस्तो हुन्छ भन्दा है।
ओ गर्मी
मेरो बुढी चाहिँ बाँदर जस्तो जस्तै हो।
हुन्छ ल
ल ठिक छ। ल अब घाँस बट्याउने भनेको सबै एक ठाउँमा गर्ने होइन।
त्यहाँ सिमालेर मिलाउनु कि ठ्याक्क बाहिर हाल्ने गराउनु।
ल ओके ओके, ल ठिक छ। फाइनली घाँस छिमल्ने काम भ्याइयो है। यो घाँस एकापट्टि, अनि यस्तो यो ठुल्ठुलो दाउरा चाहिँ एकापट्टि छुट्याउनु पर्छ। यो दाउरा चाहिँ भोलि पर्सि सुकेर लाने, यो घाँस चाहिँ अहिले भर्खर लाने। यो घाँस सुकाएर बस्यो भने फेरि पात झर्छ, गाईबस्तुलाई हुँदैन। त्यही भएर घाँस चाहिँ अहिले लाने, यो दाउरा चाहिँ छुट्याउने। यसरी घाँस छिमल्न पनि सक्नुपर्छ, जान्नुपर्छ है। ए झरेको किन? ओहो, अनि यहाँ पाक्री घाँस फेरि यो डेन्जर झारेछ। अब यो पाक्री पनि छिमल्नु पर्छ है। घाँस छिमल्ने भनेको चाहिँ यो पात भएको चाहिँ अलिकति एकापट्टि के झारेछ आछ्या, अनि यो ठुल्ठुलो डाँठ भएकोलाई चाहिँ दाउरा बनाउने, त्यसरी चाहिँ छुट्याउनेलाई चाहिँ छिमल्ने भनिन्छ है। यस्तो काम पनि जान्नुपर्छ। आइया वा ठगला ठगला भयो क्या, कति झारेको। अब घाँस बोकेर चिरिप्प जानुपर्छ है।
कस्तो दिमाग आयो
ल ठिक छ। ल
हो।
यो चिन्ने घाँस, यो पाक्री घाँस। ल फाइनली दुइटै घाँस बट्याएर भ्याइयो। अब चाहिँ हामी ए राइसिङ घाँस राइसिङ र पाकुरी पट्याएर बट्याएर भ्याइयो। अब त्यहाँ कटर सटर कतिको फलेछ हेर्न जाऊँ है। कटर पनि छ क्या त्यहाँ। अनि त्यो कटहर हुन्छ भने दुई तिनवटा टिपेर तरकारीको लागि
अहिले त सानो छ होला।
हो। वा ल ठिक छ। यही बफेलो गेस्ट हाउसमा हो सबभन्दा पहिला।
यहाँ ल्याल मागाक नि, यहाँ ल्याल मागाक नि।
ल
काम नपाउँदा अनि
हाम्रो dating spot buffalo guest house.
नभन् धेर।
पहिला हाँसी दुइटै किन लानु पर्यो त। ल है
ए प्रभु, अझ भन्दा झार हेर्नु त।
के भयो? वा
ए प्रभु, साग चाहिँ पाइन्छ कस्तै
यहाँ अदुवा छ तर झारहरू भएछ।
साग हेर्नु त कस्तो भयो।
खोइ
साग हेर्नु साग
दामी रहेछ साग। अनि ऊ कटहर पनि दामी फले रहेछ। ओहो
बिस्कुट
क्या
फल्नु
ए
हेर्नु कस्तो फलेको
यी कटहर ए फले रहेछ टुप्पा टुप्पा है।
भारै छ हौ।
भोलि पर्सि असारतिर खाना हुन्छ। ओहो यहाँ खन्यो पनि डेन्जर फले रहेछ। आर्खोट निउरे। ओहो यसको यो चाहिँ आर्कोट है, खनियो दामी फले रहेछ। यो पाकेको हो, खानु हुन्छ कुन यो? हो पाके रहेछ यो, खानु हुने खाले रहेछ। दामी गुलियो रहेछ। यहाँ नि पाके रहेछ एउटा, पाके रहेछ तर मिठो रहेछ आर्खोट चाहिँ।
खै होइन पाकेको।
यो पुरै आर्खोट हो, कस्तो दामी फले रहेछ। भोलि पर्सि यो सब उसले खान्छ। केले खान्छ रे? कठुलो पनि कराएको छ वनमा। ए निउरा यहाँ छिप्पिएछ।
छैन, छिप्पी भएछ जम्मा।
ए यस्तो भए नि हुन्छ ल।
हिँड्नु खेतको हो के
अनि यहाँ कटहर पनि फलेको छ दामी। भोलि पर्सि टल्किन आउनुपर्छ। माथि माथि
अलि सानो सानो रहेछ। ए अब यत्रो हुने क्या हो?
ए होइन, यो ठुल्ठुलो हुनेछ।
होइन कि मेरो खान लाने हो सानो।
यो पाखरीको पात यसरी बजाउनु दामी हुन्छ है। लो है। ल यहाँ बुढीले घाँस भारी हाल्दैछ, मैले चाहिँ डोजरले चाहिँ बोक्ने हो। अघि एक खेप बोकी भए, अब एक खेप चाहिँ डेन्जर बोक्नुपर्छ है। अनि यहाँ इस निउर्या, इस ओहो ब्ल्याक निउर्या, यसको नाम चाहिँ ब्ल्याक, इङ्ग्लिसमा ब्ल्याक, ए काली निउर्या है, ब्ल्याक निउरो डेन्जर। ल ढाक ल।
गर्मी
ओहो लले क्या साँच्चै पर्दैन होला।
छोटाउने त
अब घाँस चाहिँ डेन्जर बोक्नुपर्छ है। ओइ यो गरेर खाला पै ल ढुसो, ओइ ओइ ढुसो ओइ उठ्ने हो कि होइन? ओहो ओहो
आइभन्दा गरौँ घाँस क्या हो?
नाम्लो ला बैछ यी।
आया
बस ल ठिक छ, मिल्यो मिल्यो, चलो फाइनली मिल्यो गाइज है। आम्बो त निकाल। ए ओके ओके।
एकछिन एकछिन
ओह त्यहाँ छ हाँसी र उस ल वाह, जिन्दगीमा यसरी घाँस बोकेर हिँडेपछि के हुन्छ? विदेश गयो भए बुढाबुढी यसरी बोकेर हिँड्नु पाउँथ्यो। त्यही भएर विदेश जानुहुन्न। विदेश गयो भने बुढी एक्लै हुन्छ, उता बुढो एक्लै
अनि बोलेर हिँड्नु त
है। ओहो चार चाहिँ दिन्छ मुद्दा।